नमस्कार दर्शक, आज आइतबारको दिन दलसिङपाडा चर्चलाइन क्षेत्रमा समाजसेवी नवीन के छेत्री र उहाँको टोली आइपुग्छन् प्लास्टिक वितरित गर्नको निम्ति। प्राप्त जानकारी अनुसार दलसिङपाडा चर्चलाइन क्षेत्रमा करिबन 340वटा घर रहेको छ र 150 भन्दा अधिक घरहरू खराब अवस्थामा रहेको जान्नमा पाएका छौँ। प्राप्त जानकारी अनुसार यस दलसिङपाडा चर्चलाइन पार्ट नम्बर 1165 क्षेत्रको पञ्चायत सदस्य अमित लामाले आफ्नो गाउँको मानिसहरूको घरको अवस्था खराब भएको कारणवश जीपीबाट आउने प्लास्टिक पर्याप्त मात्रामा गाउँवासीलाई पुर्याउन नसक्दा समाजसेवी नवीन के छेत्रीको सहयोग मागेका थिएछन् 1.5 महिना अघि। र आज समाजसेवी नवीन के छेत्री र उहाँको टोली यस गाउँ क्षेत्रमा आएर करिबन 50वटा जस्तो प्लास्टिक कमजोर अवस्थामा रहेका व्यक्तिहरूलाई वितरित गरेका छन्। दर्शकबिन, यस वार्डका पञ्चायत सदस्यद्वारा समाजसेवी नवीन के छेत्री र उहाँको टोलीलाई खदामाला गराएर स्वागत गरेको देख्नमा पाइन्छ। दर्शकबिन, आजको यस कार्यक्रमको दौरान उपस्थित रहेका समाजसेवी नवीन के छेत्री र यस वार्डका पञ्चायत सदस्य अमित लामासँग कुरा गर्दा उनीहरूले राखेको जानकारी यस प्रकार छ।
नवीनज्यू, आज है आइतबारको दिन हामीले जान्न पायौँ हजुरको द्वारा है यो दलसिङपाडा क्षेत्रमा यहाँनिर प्लास्टिक वितरण गर्नुभयो, अलिक जानकारी राख्नुहोस्।
सर्वप्रथम भाइलाई धन्यवाद है, भाइले यहाँ रिपोर्टिङ गर्नुभएकोमा। साथै मेरो टिमलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूले जुन प्रकारको सहयोग मलाई गर्नु भइरहेछ त्यसको लागि पनि धेरै धन्यवाद। साथै हाम्रो म्यामलाई है, त्यसरी नै हाम्रो बादल लामाज्यू, उहाँको ठुलो सुपुत्र श्री अमित लामाज्यू, यहाँ हाम्रो अनिल लामाज्यू है, उहाँहरूलाई सबैलाई धेरै धन्यवाद छ कि उहाँहरूले मलाई यहाँ डाक्नुभयो। यहाँ धेरै अवस्था खराब हुनुको नाते है, अहिले पनि मैले जति 50वटा जस्तो मैले तारपोलिन, प्लास्टिक तिर्पल मैले वितरण गरेँ। तर यहाँ अझै मान्छेहरूको अझै माग छ, किनकि यहाँ 300 यसो 360 जनालाई दिनुपर्ने हो खासमा चाहिँ। तर अब मेरो जति उयो छ त्यो क्षमताअनुसार मैले 50वटा मात्रै मारेँ। अहिले पनि कतिजनाले भनिरहेछ खोइ मलाई छैन मलाई छैन भनेर। यसरी नै सबै जति पनि एनजिओसहरू छ या ठुल्ठालो बुद्धिजीवीहरू हुनुहुन्छ, उहाँ सबैजना आएर उहाँहरूले चाहिँ अलिकति सहयोग गरिदिए त राम्रो हुन्थ्यो। सरकारलाई मात्रै नहेरेर हाम्रो जति पनि छ बुद्धिजीवीहरू, एनजिओसहरू सबैजना आएर अलिकति सेवा गरिदियो भने गाउँ गाउँ घर घरमा है धेरै अहिले पानीको अवस्था पानीको उयो छ, पानी रेनी सिजन छ, योलाई हेरेर हामी सबैजनाले सेवा गर्नुपर्छ भनेर भन्न चाहन्छु।
पञ्चायत सदस्यज्यू, हामीले जान्न पायौँ है हजुरको यो क्षेत्रमा है समस्या भएर हजुरले समाजसेवी नवीन के छेत्रीलाई गुहार माग्नुभयो र उहाँ आएर अहिले हेल्प गर्नुहुँदैछ प्लास्टिक वितरण गरेर, अलिक जानकारी राख्नुहोस् त।
सर्वप्रथम त म दाजु नवीन के छेत्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई मैले आजभन्दा 1.5 महिना अगाडि हाम्रो जुन चाहिँ चर्च लाइन, दलसिङपाडा चर्च लाइनमा मानिसहरूको धेरै असुविधा, घरहरूको सबैको घरहरू टुटेको फुटेको अवस्था धेरै छ र सरकारको तर्फबाट म एउटा वार्ड मेम्बर भएर उहाँहरूलाई सुविधा दिनु नसक्दाखेरि मैले दाजुलाई गुहार लगाएको थिएँ र दाजुले मेरो 1.5 महिना अगाडिको बातलाई उहाँले सम्झेर दाजुले यो आजको दिन, आज 23 तारिक जुन महिना 2024 को दिन उहाँले मेरो वार्डमा आएर 50देखि 52 प्लास्टिकबाट डिस्ट्रिब्युट गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद छ।
यो यहाँनिर कतिको मिन्स भनौँ समस्या रहेको छ मानिसहरूको, कति जस्तोको घरहरू चुने छ, अवस्था के कस्तो छ त यहाँको रिपोर्ट?
हजुर, यहाँ मेरो वार्डमा 340वटा घर छ, फ्यामिली छ। त्यसमा चाहिँ तपाईँको 150वटा भन्दा बेसी घर ड्यामेज छ र हामी टोटली चर्च लाइन चाहिँ मेरो जुन चाहिँ वार्ड छ, हामी बिलोङ टु टी गार्डन, हामी चियामाथि डिपेन्ड गर्छ र अहिले 10-12 महिनादेखि हाम्रो बगान बन्द भएकोले गर्दा यहाँको अवस्था अझै दयनीय भएर गएको छ। मानिसहरू पानी पर्दा राति सुत्नु सक्दैन, खाना पकाएर खानु सक्दैन र यो त हाम्रो खालि तिरपालिनको समस्या हो, घरको समस्या हो र हाम्रो यो वार्ड चाहिँ यति पिछडिएको छ कि यहाँनिर नानीहरूलाई बाटोदेखि नालादेखिको लिएर धेरै असुविधाहरू यहाँ धेरै धेरैहरू छ।
भनौँ न, एउटा तपाईँ पञ्चायत सदस्य हुनुहुन्छ है, जिपीबाट ल्याएर दिनुपर्ने कुरो एउटा समाजसेवीले आएर दिँदैछन् है, के भन्नुहुन्छ त?
हजुर हजुर, जिपीबाट आज हामीले डिमान्ड जिपीमा धेरै एउटा म वार्ड मेम्बर र एउटा प्रतिनिधि हुनका नाताले मैले यो जिपीलाई मेरो एउटा डिमान्ड थियो, मेरो 150वटा प्लास्टिकको खपत छ मेरो पार्टमा भनेर। र बितेको महिना जुन चाहिँ झर आयो त्यसले हाम्रो कालचिनी ब्लकभित्र तपाईँको चुवापाडातिर धेरै ड्यामेज हुनाले गर्दा गभर्मेन्टको प्लास्टिकहरू धेरै उतापट्टि त्यो साइडमा जाँदाखेरि चाहिँ हामीलाई वार्ड मेम्बरलाई 5वटा गरेर पर्दा त्यो 5वटा प्लास्टिक चाहिँ हामीले जनतालाई कसलाई दिनु कसलाई नदिनु त्यो साह्रै हामी विपदमा परेको थियो। र यो विपदबाट आज हामीलाई उद्धार गर्नु चाहिँ हाम्रो दाजु, सबैको प्रिय दाजु नवीन के छेत्रीज्यू आउनुभएर उहाँले हामीलाई सहयोग गरेर आज हामी अलिकति मान्छेलाई भनौँ भने अब 4 भागमा 1 भाग मान्छेहरूलाई हामीले अलिकति सहयोग गर्नु पायो, त्यसमा हामी धेरै खुसी छौँ।
अहिले कतिवटा प्लास्टिक वितरण भयो त?
आज 52वटा प्लास्टिक वितरण भयो।
52वटामा दुईवटा त निकालेको छैन होइन?
दियो।
दियो दुईवटा।
हजुरको नाम परिचय र यो वार्डको डिटेल्स।
हजुर, मेरो नाम अमित लामा, म पार्ट नम्बर 1165 को वार्ड मेम्बर। हजुर।